My dearest सरहरूलाई एकदम रेस्पेक्टका साथ म सम्मान गर्दछु। मैले चाहिँ सरले सेयर गरे हुनाले मलाई पनि एउटा त्यस्तै परेको थियो। आजभन्दा 3-4 महिना अगाडि मैले पनि एउटा अनलाइन इङ्ग्लिस टाइपिङ अनि यति डलर इन्कम हुन्छ भन्नेमा चाहिँ मैले चाहिँ इन्ट्रेस्ट देखाएको थिएँ। त्यहाँ चाहिँ कस्तो थियो भने अनि इन्ट्रेस्ट देखाउँदा देखाउँदै कुराहरू सेयर गर्दा गर्दै अनि मेसेज गर्दा गर्दै उहाँले चाहिँ अनि जोइन गर्दाखेरि 3500 लाग्छ भन्छ। अनि मैले 3500 पनि मोबाइल ब्याङ्किङबाट पठाइदिएँ है। अनि पठाइदिएँ। अनि पठाएर अनि कस्तो थियो भने त्यहाँ चाहिँ त्यो हाम्रो फर्म भर्दाखेरि आउँछ नि हामीलाई त्यो कोड आउँछ त्यस्तो, अनि जिगज्याग लेटरहरू आउने। अनि त्यहाँ चाहिँ कस्तो भएको थियो नि, एउटा वर्ड टाइपिङ गर्नलाई अब हामीलाई त अब त्यो कन्फ्युज हुन्छ नि त, कोही स्मल लेटरमा कोही क्यापिटलमा आउने, अनि एउटा बिग्रेपछि त अर्को आइडी बनाउनु पर्ने कि जिमेलको आइडी, अनि एकजनाको एउटा आइडी हुँदासम्म फेरि 3500 दिनुपर्ने।
फेरि 3500 दिएर।
अनि मैले 3-4 चोटि बिगारेँ क्या सर। 3-4 चोटि बिगारेपछि अनि मलाई आफैलाई झ्याउ लाग्यो। त्यो सरको नम्बरहरू अझ पनि छ मसँग। अनि सर फेरि यसरी सिकाउँदा पनि नसिकाउने, गाइड पनि नगर्ने। अनि कस्तो लाग्यो भने मैले रिक्वेस्ट गरेँ कतिचोटि पर्सनल नम्बरमा पनि फोन गरेर, सर मलाई चाहिँ आउँदैन यो, अलिकति मिस्टेक भएको ठाउँमा त अलिकति हजुरले गाइड गरिदिनु पऱ्यो नि त सर भनेर भन्दाखेरि चाहिँ फोन पनि रिसिभ नगर्ने, मेसेज पनि रिप्लाई नगर्ने, अनि 3 दिनपछि अनि बल्ल मेसेजको रिप्लाई आउने। त्यस्तोमा म फसेको छु क्या सर। त्यो भएर अहिले मलाई कस्तो एकदम योगेन्द्र सरको कुराले एकदम हार्ट टचिङ भयो। अनि मलाई जब यो भेस्टिजमा त्यो त्यसरी नै अनलाइनमा अफर आयो, अनि त्यसपछि मैले त्यस्तै होला भनेर गोविन्द सरसँग पहिले कति पैसा लाग्छ सर यो जोइन गर्नलाई भनेर सोधेँ मैले। अनि उहाँले चाहिँ म्याम लाग्दैन यसमा के अरे जिरो इन्भेस्टमा हो हजुरको भनेर अनि कुरा बिस्तारै बुझाउँदै गएपछि चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट लाग्दै गयो। अनि जोइन गरेपछि आज म जनवरीमा जोइन गरेको हो सर।
हजुर।
आज मैले यति राम्रोसँग बुझेको छु कि अघि हजुरले प्रडक्टहरू त्यो युज गर्दै गर्दाखेरि म चाहिँ स्वस्थ नै पढ्दै थिएँ सर। अनि मेरो बच्चाहरू पनि सुन्दै थिए त्यहाँ।
Wow.
अनि नानुलाई देखेर मम्मी नानुसँग हामी पनि बोलाउँ न भन्दै थियो, मैले भिडियो चाहिँ अन गरेन।
Wow.
अनि तर यति इन्ट्रेस्टेड कि मेरो बच्चाहरू चाहिँ डिपार्टमेन्ट स्टोर, यति ठुलो डिपार्टमेन्ट स्टोर छ, नाम चाहिँ नलिहालौँ, धनगढीको, त्यहाँबाट ल्याएको Colgate 150 पर्छ एउटा कोलगेटको।
Yeah. Okay. Okay.
त्यो कोलगेट मम्मी यो कोलगेट युज नगर्ने, हामी यही भेस्टिजको युज गर्ने भनेर भन्छन् क्या। अहिले मलाई यति प्राउड Feel हुन्छ कि अघि आज मैले फर्स्ट मिटिङ लिड गरेको थिएँ।
Wow.
म जनवरीमा जोइन गरेर अहिले 8%मा, फर्स्ट 8%मा पुगेको। तर मलाई चाहिँ एक दिनमा 1 घन्टा टाइम निकाल्न पनि एकदम मुस्किल पर्छ सर, मुस्किल पर्छ मलाई।
Very good. Okay.
किनकि म एउटा सोसल वर्कर पनि हो। म अब भन्न त मैले आफैले आफ्नै तारिफ गरी भन्ला नि होइन, अरू मान्छेहरूले सुन्यो भने त।
ठिक छ।
तर म उमेरमा त धेरै नै भइसक्यो, तर एज अ स्टुडेन्ट पनि हो। म आफ्नो पढाइका साथसाथै आफ्नो जब, मलाई चाहिँ अलिकति टाइम पनि नहुँदाखेरि मलाई यति हेल्प गरेर यो ठाउँसम्म लिएर आउनको लागि मलाई मेरो डियरेस्ट अपलाइन, अघि हजुरले भन्छ नि सिएसआई अपलाइन पैसा डाउनलाइन भने जस्तै अपलाइनले दिएको नलेजलाई चाहिँ मैले सर रातिको 2 बजीसम्म पनि मैले कहिले कहिले सिकिरहेको हुन्छु कि सर मलाई टाइम दिइसक्यो भनेर गोविन्द सरले मलाई यति म भगवान् सम्झिन्छु।
Very good. Right. Wow.
उहाँले हजुरको कुरा गर्सिन्छ क्या धेरैचोटि, मलाई सिकाउने हजुरले हो भनेर म त्यही भएर कहिले भेट्ने होला उहाँलाई, सर मलाई पनि राखिसक्यो न उहाँको मिटिङमा भन्थेँ क्या सर।
Wow. Very good.
अनि मलाई कस्तो लाग्थ्यो भने
म आउँछु म्याम, फेरि आउँछु, म धनगढी मिटिङमा आउँछु।
उहाँको गुरु कस्तो भइसक्थ्यो होला, मलाई यति राम्रोसँग बुझाउने। जब कि त्यहाँ मैले त्यहाँ चाहिँ 5मा पुगेपछि मात्रै हजुरको एकाउन्टमा डलर आउँछ, डलरको नेपालीमा कन्भर्ट हुन्छ भनेर भन्दाखेरि डलरको पछि लाग्यो क्या सर। म त्यहाँ चाहिँ पछि भन्दा पनि अब 5 रुपियाँ डलर आयो भने यहाँ त 5000 जस्तै हुन्छ भन्ने जस्तो लागेको थियो। अनि यहाँ चाहिँ सर मलाई म कसरी युज गर्ने हो, कसरी के किन्ने हो, कस्तो सामान हो भनेर सोद्धाखेरि यहाँ धनगढीमै ब्रान्च रहेछ र म धनगढी बजार गएको बेलामा पनि त्यहाँ सरले लोकेसन लिएर चाहिँ जान्छु। अनि त्यहीँ गएर बुझेर अनि अहिले मैले कति धेरै सामानहरू युज गरिसकेको छु। र म आफैलाई हाँसो लाग्छ सर, मैले लिपस्टिकहरू यति धेरै, म मेकअपहरू गर्दैन है, तर हिजो एउटा लिपस्टिक लिएर आएँ, एउटा मात्रै रहेछ त्यहाँ ब्रान्डमा, लिपस्टिक सकिएको रहेछ।
ओके, हजुर,
हिजो बेलुका लगाएँ अनि मैले आफ्नो फिलिङ सेयर गरेको है हजुरहरूलाई।
गुड गुड, भेरी गुड, एकदम राम्रो।
मैले ओठहरू फुट्ने यस्तो जाडोमा है, ओठहरू फुट्नु हुन्थ्यो, यति राम्रो कि यति राम्रो बेनिफिट कि बिहानसम्म पनि त्यो ओठमा एउटा कि हावाले पनि छोएको थिएन कि। अनि अरू अरू प्रडक्टहरू पनि युज गरेको छु मैले। कोलगेट त मेरो बच्चाहरूले छोड्दै मानेको छैन। अनि अब मैले घरमा मेरो मम्मीलाई पनि हार्टको प्रब्लम थियो, अनि आई सपोर्टहरू, फ्ल्याक्स ओइलहरू अनि राइस ब्राउन ओइलको के अरे तेलहरू लगिदिएको थिएँ। अस्ति मैले जोइन गरेको दोस्रो तेस्रो दिनमा म काठमाडौँ गङ्गालालमा मम्मीलाई लिएर गएको थिएँ। मैले यति इन्ट्रेस्ट दिएर कि सर मेरो मोबाइलले धेरै प्रब्लम गरिरहेको छ, त्यही पनि गोविन्द सरलाई थाहा छ, अब बाटोमा पनि छोडेको थिएन कि, किनकि यहाँ धनगढीदेखि काठमाडौँ पुग्दाको बाटो त त्यही पनि प्लेनमा होइन बसमा कति गाह्रो हुन्छ। यस्तो ट्राभल गर्दा पनि सर नेट आएन भने के भयो सर भन्छु। त्यसो गरी गरी मिटिङ जोइन भएर अनि अहिले यो ठाउँमा आएको छु सर। आज मैले जनवरीको हिसाब गरेर सरले देखाइसकेको, मैले 6000को सामान लिएको थिएँ। अनि 6000मा हजुरको 10% डिस्काउन्ट त्यतिखेरै। अनि के पायो के पाइसक्यो त्यो म्याम भनेर सोचेको थिएँ। मैले दुईवटा ह्यान्ड वास पाएको थिएँ फ्रीमा, ह्यान्ड वास।
फ्रीमा।
अनि अहिले 1500को भाउचर पनि आएको रहेछ सामान फ्रीमा।
वाउ
अनि 425-24 रुपियाँ आएको रहेछ सर एकाउन्टमा। मलाई यति प्राउड फिल भएको थियो।
वाउ,
हजुरले पहिला, मैले पहिला सुरुमा 11 रुपियाँ आएको थियो भनेर अस्ति एकाउन्ट सेयर गर्दाखेरि मलाई यस्तो फिल हुन्थ्यो कि मैले सेयर गर्दाखेरि, मैले आफ्नो डाउनलाइनहरूलाई सेयर गर्दा पनि एकैचोटि कति आउँछ तिम्रो, कति कति पायो तिमीले भनेर सोध्थेँ कि कतिजनाले। अनि मैले ट्याक्कै भन्थेँ नि, पहिले हामीले लाखको मोटर चलाउन खोज्ने हो, 1 रुपियाँ गरी गरी 10 रुपियाँ हुने हो, 10 भएपछि 20 30 गरेर 100 बन्छ, अनि त्यही 100 100 कलेक्सन गरेपछि बल्ल बल्ल 1000 बन्छ। त्यसो भन्थेँ क्या सर मैले बुझाउँदाखेरि। अनि त्यही भएर आज म यति खुसी छु सर, मैले युज गरेका प्रडक्टहरू पनि खाँदैछु, ओइल पनि, हेयर ओइल पनि, स्याम्पूहरू। मैले भन्छु नि, हजुरहरूले भनेका कुराहरूलाई मैले मनन गर्दै use the product, feel the product and share the product, यसैलाई नै फलो गर्ने हो कि। जसरी आफूले युज गरेछ नि, आफूले युज गरेको सामानहरूको बारेमा आफूले बताउनु सकिन्छ, त्यसरी नै अरूले यस्तो अरे उस्तो अरे भन्दाखेरि त्यो अरेमा हामी रोकिन्छ कि, अरेमा रोकिँदाखेरि चाहिँ ए अरेको कुरा त कहिले पनि भन्न पर्यो हुन्छ नि। त्यस्तै आफूले जति युज गरेछ त्यसको बेनिफिटको बारेमा आफूले खुलेर बताउनु पाउँदाखेरि चाहिँ खुसी हुन्छ सर, मन ढुक्क हुन्छ कि उसलाई मैले जति बुझाएँ उसले अब उसले युज गरेपछि त्योभन्दा बढी बुझ्छ भनेर चाहिँ मैले खुसी भएर बुझाउँछु सर। Thank you हजुरको सामने
धेरै धेरै धन्यवाद।
मेरो टेस्टिमोनी राख्न पाएँ।
मैले केही समय लिएँ, मैले केही समय लिएँ म्यामको लागि। ओ my God, यति मिठो।
sir मैले एउटा सानो कविता लेखेको छु, सुनौ।
प्लिज ल, प्लिज प्लिज प्लिज,
मैले बिहान नोनी खाँदाखेरि लेखेको थिएँ सर।
सबैजनाले कमेन्ट दिनुभएको छ, धन्यवाद दिनुभएको छ। हजुर,
नोनी खाँदै सुरु भयो दिनको सुरुवात, नोनी खाँदै सुरु भयो दिनको सुरुवात, हामी सबलाई थाहै होला भेस्टिजको जात, हामी सबलाई थाहै होला भेस्टिजको जात। कम्पनीमा कसैलाई नि हुन्न भेदभाव, कम्पनीमा कसैलाई नि हुन्न भेदभाव, बुझिकन अघि बढे, बुझिकन अघि बढे पुरा हुन्छ सोच। समस्याको समाधान गरौँ सबै मिली, समस्याको समाधान गरौँ सबै मिली, डाइरेक्ट सेलिङ हाम्रै लागि बनाऊ है जीवन झिलिमिली, डाइरेक्ट सेलिङ हाम्रै लागि बनाऊ है जीवन झिलिमिली। जति जति दौडधुप गरे पनि शक्ति नाश हुन्न, जति दौडधुप गरे पनि शक्ति नाश हुन्न, एलआरजी 9 साथमा भए कुनै रोगले छु, एलर्जी नाइन साथमा भए कुनै रोगले छुन्न। यति ठुलो परिवार भेस्टिज कम्पनीको, यति ठुलो परिवार भेस्टिज कम्पनीको हाँगा बिँगा फल फुल बढ्दै जानु राम्रो, हाँगा बिँगा फल फुल बढ्दै जानु राम्रो। तेल हजमोला च्यवनप्रास खाँदा उस्तै खुसी उस्तै, तेल हजमोला च्यवनप्रास खाँदा खुसी उस्तै, स्वास्थ्य राम्रो भन्दै जाने आयु बढ्ने उस्तै, स्वास्थ्य राम्रो भन्दै जाने आयु बढ्ने सस्तै। आई सपोर्टले आँखाबाट समस्या हटाउने, आई सपोर्टले आँखाबाट समस्या हटाउने, भोक प्यासमा सबै शक्ति प्रोटिनले ल्याउने, भोक प्यासमा सबै शक्ति प्रोटिनले ल्याउने। बालबालिका दङ्ग परिवारको सँगै साथ पाउँदा, बालबालिका दङ्ग परिवारको जुस, ए सरी मैले एउटा लाइन छोडेको छु। आई सपोर्टले आँखाबाट समस्या हटाउने, आई सपोर्टले आँखाबाट समस्या हटाउने, भोक प्यासमा शक्ति प्रोटिनले ल्याउने। जुस इन्डिको प्रोटिन डेन्टिस्ट एस्योर कोलगेट पाउँदा बालबालिका दङ्ग परिवारको सँगै साथ पाउँदा खुसीको सीमा छैन मसँग, परिवारको साथ सँगै साथ पाउँदा खुसीको सीमा छैन मसँग। प्रोडक्टहरू हेर्दा उस्तै खाँदा स्वास्थ्य राम्रो, प्रोडक्टहरू हेर्दा उस्तै खाँदा स्वास्थ्य राम्रो, एकअर्कामा सिक्दै सिकाउँदै साथ दिने गुरुहरू हाम्रो, एकअर्कामा सिक्दै सिकाउँदै साथ दिने गुरुहरू हाम्रो। गुरु होइन भगवान मान्छु अपलाइनलाई म त, गुरु होइन भगवान मान्छु अपलाइनलाई म त, साथ होइन साथ छोड्ने होइन सँगै समस्यालाई निस्वार्थ हटाउनु राम्रो, साथ छोड्ने होइन सँगै समस्यालाई निस्वार्थ हटाउनु राम्रो। कहिले कहिले कसो कन्फ्युज भए त्यसै जवाफ दिन्न, कहिले कसो कन्फ्युज भए त्यसै जवाफ दिन्न, नबुझेर जवाफ दिए विश्वास दिएको हुन्न, नबुझेर जवाफ दिए विश्वास दिएको हुन्न। सर्वप्रथम विश्वास गर्नुपर्छ आफैसँग, सर्वप्रथम विश्वास गर्नुपर्छ आफैसँग, अरूले नै विश्वास गरे आफै पर्छन् दङ्ग, अरूले नै विश्वास गरे आफै पर्छन् दङ्ग, आफै पर्छन् दङ्ग। Thank you sir.
Ma'am धेरै धेरै धन्यवाद छ। यहाँ धेरैले तपाईँलाई कमेन्ट गरेको छ, तपाईँ कति सिरियस हुनुहुँदो रहेछ व्यापारमा, भेस्टिजमा, र तपाईँलाई आफ्नो एउटा तपाईँको एम्बिसन जो हो, तपाईँले कुनै काम गर्न खोज्नु भएको, तपाईँ आफ्नो पैसाको लागि वा तपाईँ केही गर्नका लागि तपाईँले जो मेहनत गर्नुभएको थियो, गर्नका लागि तपाईँ विभिन्न कम्पनीहरू खोज्नुभयो, ढुन्नुभयो। मलाई सिद्धार्थ सरले भन्नुभएको थियो 2011मा लोभीको त्यसमा ठग पर्दैन। हामी लोभी हौँ, किनकि लोभी त थिएनौँ, तर हामीलाई 2 रुपियाँ पैसा कमाउनका लागि हामीले 4 रुपियाँ लगानी गर्छौँ, त्यहाँ होला भन्यो त्यहीँ डुब्छौँ, त्यहाँ होला भन्यो त्यहीँ डुब्छौँ। तर दुनियाँमा कहीँ छैन मेहनत नगरेर पाउने ठाउँ कहीँ पनि छैन। यो यथार्थ कुरा हो। आज बल्ल तपाईँले धेरै कुरा बुझ्नुभयो। सायद मलाई लाग्छ अबको दिनमा कसैले 2 रुपियाँ लगानी गर भन्यो भने तपाईँले त्योभन्दा मेरो टाइम वेस्ट हुन्छ भनेर तपाईँ अब जानुहुन्न। त्यो कुरा तपाईँलाई एउटा भनौँ न सुन हो कि पितल हो तपाईँले थाहा पाउनुभयो। जो तपाईँलाई विभिन्न म्यासेज आयो, 3500 दिनुभयो, उसले विभिन्न टाइपका म्यासेज गर्ने, फेरि तपाईँलाई भुल्याउने, फेरि 3500 हाल्ने, फेरि भुल्याउने, फेरि 3500 हाल्ने, तपाईँले बुझिहाल्नुभयो होइन? न फोन गरेर उठाउँदैन, न म्यासेज गरेर गर्दैन, न वाट्सएप गरेर गर्दैन। 3 दिनपछि त्यो पनि तपाईँको आउँछ, त्यसपछि म्यासेज आउँछ, फेरि रिप्लाई आउँदैन होइन? लाइक सेम त्यही हो। आज छ बजारमा ठग्नेहरूको कमी छैन, हामी लोभी भएर बसिरहेका छौँ। त्यो यति राम्रो तपाईँले आफूले भएका विगत अरू कम्पनीको इक्जाम्पल पनि दिनुभयो, अरू आज बजारमा यस्ता थुप्रै छन्। आज नेपाली हो भन्ने 1 नम्बर जनता, 2 नम्बर जनता, यहाँ हो उहाँ हो, यस्तो हो, हामी यस्तो हो, त्यो त भेस्टिज विदेशी कम्पनी हो, यो हो त्यो भन्छ। ए बाबा, म एउटै कुरा गर्न चाहन्छु, कोही कम्पनी ल भेस्टिजलाई नेपालमा भेस्टिज भनेर लिएर आओस्, म त्यो कम्पनीमा पहिला काम गर्न आउँछु। नम्बर 1। नम्बर 2, कोही कम्पनीले हिम्मत छ यो यदि आजको जो मैले 8-10 लाख रुपियाँ महिनाको कमाउँछु र कमाइरहेको छु, हर महिना लोस छैन, कसैले हिम्मत गर्छ 60 रुपियाँको हजमोला 3 रुपियाँमा ल्याएर कमिसन दिने, मैले 10,000 रुपियाँ पुरस्कार दिन्छु यतिमा दिन्छ भने कसैले हिम्मत गर्छ? त्यस्तो कम्पनी हो आज हेल्थ लेभल जो भेस्टिज आज आएको। त्यसैले आजको दिनमा अरूले जे